फुल राख्ने ठाउँ बनाइदिँदै हुनुहुन्छ यहाँनिर। यो तलको फुल राख्ने फुलहरू सबै माथि सार्नु लागेको छ। जम्मा मसँग चाहिँ अहिले यो जेरेनियम र कदम फुल नौ कलरको रहेछ। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome र welcome back to my another video. आजको दिन पनि मेरो सुरुवात भइसकेको छ अनि आजको वेदरहरू कस्तो छ म त्यो पनि देखाउनेवाला छु। आज चाहिँ मेरो घरमा काम भनेको म र मेरो बहिनीले हाम्रो गार्डनहरू सरसफाइ गर्नु छ अनि नयाँ फुलहरू पनि सार्नु छ। मेरो बहिनीले चाहिँ यहाँनिर माटो खन्दैछ। हिजो रोपेको फुलहरूमा पनि पानीहरू पनि हाल्नु छ है। अनि अलिकति पातलो पनि भएछ, मैले अलिकति एक दुई बोट थपेँ पनि। एकदम धेरै घाम छ बिहानै होइन, राति चाहिँ हल्का पानी परेको थियो। अब चाहिँ हामी हाम्रो आज गार्डनको कामहरू गर्छौँ। मेरो भिडियो हेर्दै गर्नु। बिहान बिहानको घाममा मेरो बहिनी चाहिँ रातो पिरो हुँदै माटो खन्दैछ। पुरै खुर्सानीको फेदकै माटो निकालेछ यसले होइन। मैले यहाँको ननिकाल त्यहाँको निकाल भनेको, त्यहाँतिर थुप्रो माटो छ। अब एकछिन दोहोरो भर्नुपर्छ होला। आजको वेदर चाहिँ यस्तो छ होइन, एकदम धेरै घाम छ है। हाम्रोतिरको मकैहरू हेर्नु न, यस्तो राम्रो भएको छ क्या मकैहरू पनि होइन। घाँसहरू पनि हरियो पलाएर बिहान बिहान एकदम धेरै हुस्सु कुहिरो बादल है, यस्तो बबाल देखेको छ क्या बिहान बिहानै। त्यही घाम त्यही पानी भइरहेछ। आजको कामहरू चाहिँ यस्तै छ। हाम्रो बारीतिर टन्नै सागहरू पनि उम्रेको छ। अस्ति मात्रै मैले झार उखालेको थिएँ, सबै यस्तो भएको छ क्या। फेरि यसले माटो खन्दैछ नै।
मिक्स गरेको माटो।
त्यसरी मिक्स गर्ने होइन नि, खन्दै एकैचोटि के।
मर्नै छैन।
ल ल भयो, छोडिदियो छोडिदियो। यो चाहिँ हाम्रो घरको चिचिन्डोको लहरा हो होइन। यस्तो राम्रो भएको छ है यो चिचिन्डो पनि। भोलि पर्सि फल्दा यस्तो दामी फल्छ होला क्या है। बाबाले फुल राख्ने ठाउँ बनाइदिँदै हुनुहुन्छ यहाँनिर। यो तलको फुल राख्ने फुलहरू सबै माथि सार्नु लागेको छ। काटी ठोकिदिँदै हुनुहुन्छ बाबाले माथि। मेरो गार्डनको फुलहरू जति हेरे पनि मनै भरिन्न, यस्तो राम्रो फुलेको छ। अनि यो नयाँ खालको जेरेनियम पनि फुल्दैछ भर्खर है, मामु घरबाट ल्याएको थिएँ। यस्तो राम्रो भएको छ क्या मेरो फुलहरू, यस्तो राम्रो भएको छ मेरो फुलहरू। हाम्रो उपसाइला पनि यता आउनु भएछ। यो चाहिँ एकदम रानी पिङ्क छ है, यस्तो राम्रो। सबै कुखुराले उ गरिसकेछ हौ। पानी परेको छैन, हिजो बेलुका अलिकति मात्रै पानी परेको छ, नत्र सबै फुलहरू मर्छ के। पानी हाल्नुपर्छ बिहान बेलुका। अलिक दिनसम्म पानी पर्छ कि पर्दैन, केही टुङ्गो ठेगाना छैन पानीको। यति गरेन भने फुलै बाँच्दैन फेरि। गर्मी त्यस्तै, पानी पनि पर्दैन। मेरो फुलहरू मर्छ जस्तो छ। यसरी पानी हालिन भने त। कति दिन लाएर खनेर झार उखालेर, यस्तो झार थियो नि यहाँ, यस्तो झार थियो। आम्मामा, झारको त कुरै नगरौँ न, यहाँ झार त कति थियो भनेर।
ठिक छ, ल फेरि बिहेबार ठिक बेगा ठाउँ न चोट राइसी।
यहाँ रात दिन कुरुल बाक्सै। के भयो?
धमाधम फुल सार्दैछौँ हामीले चाहिँ माथि। तल चाहिँ म फेरि अब अर्कै फुल लगाउँछु यो तल चाहिँ। यो माथि माथि नै राख्ने यो गमलामा फुलहरू सार्नको लागि गमलामा भर्नलाई माटो खन्दैछौँ अहिले चाहिँ। यो चाहिँ मल माटो मात्रै हुँदैन, उता माटोमा मल पनि छाएको छ, त्यही पनि अब हल्का यसमा चाहिँ झुसहरू छ, त्यही भएर यो मिसाउनु पर्छ है। माटोलाई सजिलो हुन्छ, पछि यो मजाले कुहिन्छ। जति माटो हुन्छ त्यति, जति मल हुन्छ माटो त्यति मलिलो हुन्छ, राम्रो हुन्छ। त्यही भएर जुसहरू कुहिएको जुस र माटो मिक्स गर्न लागेको छु मैले। यसो गरेर यो सबै झारहरू केलाएर हल्का जुस र त्यो मल माटो मिक्स गरेर भर्छु म। अबको काम भनेको चाहिँ घडी फुलहरू काटेर सानो मेरो प्लास्टिकको गमलामा राख्नु छ। मैले फुलहरू रोपिसकेँ होइन, मैले गमलाहरूमा माटोहरू भरिसकेँ अनि नयाँ फुलहरूलाई मैले फेरि रिपोर्टिङ गरिसकेँ। एउटा यो के भन्छ फुङ्गे गोदावरी छ यहाँनिर, पानी चाहिँ हालेको छुइनँ, एकछिनपछि हाल्छु। आज मैले कति बोट नयाँ फुल लगाएँ भने मैले आज 5 बोट लगाएँ। यो एउटा भयो, यो दुईटा, अनि यसले 3टा, यसले 4वटा। यहाँ चाहिँ कलन्चोई छ होइन, रेड कलरको कलन्चोई छ मसँग यहाँनिर। अनि अर्को तल्लो छेउमा छ, त्यो पनि मैले चाहिँ यो कदम फुलै रोपेको छु। अब चाहिँ म घडी फुल टिपेर यसरी नै रोप्छु। यत्रै छ त्यो गमलाहरू पनि। अब चाहिँ म यो सबै यसलाई पनि काट्छु होला, अझै यसलाई पनि काटेर होइन अनि अर्कोमा यस्तै रोप्ने भनेर सोचिरहेको छु। अब चाहिँ म मेरो यो कान्लातिर भएको यो घडी फुललाई टिप्छु। यो धेरै बनाउनु छ क्या मलाई चाहिँ होइन, त्यही भएर कस्तो राम्रो पनि देख्दो रहेछ क्या झ्याप्प है गमलामा, त्यही भएर म चाहिँ यो अब सार्नको लागि टिप्दैछु। के टिप्न? सबै टिप्ने हो, रातो मात्रै धेरै टिपे जस्तो लागिरहेछ, यो सेतो पनि टिप्नु पर्ने।
यतातिर सेतो हो सबै।
यो सबै खसी जति खसी पार्यो त्यति बाक्लो हुन्छ यहाँनिर। अनि यो झारहरू पनि सबै उखाल्नु छ कान्लाको। यो झारहरू धेरै ठुलो भइसक्यो यहाँ। यस्तो राम्रो फुलेको छ कि, अनि यस्तो खालको पनि छ कि यो घडी फुल है, त्यो चाहिँ फुलिसकेको छ, त्यही भएर त्यसलाई चाहिँ नटिप्ने हामी।
यस्तो यहाँ पनि छ।
म र मेरो बहिनीले टिप्दैछौँ। एकछिनपछि हामीले चाहिँ गमला पनि रेडी पारेको छौँ। लास्टै थाक्यो हौ हामी त आज त। माटो खन, ओसार, फुलमा पानी हाल, यत्तिकै दिन गइसक्यो आजको दिन, यत्तिकै गयो हाम्रो आजको दिन नै यत्तिकै गयो। आज नयाँ फुलहरू पनि टन्नै लगायौँ।
क्या देउल गानु? ए, अघि हामीले तलबाट माथि सारेको मेरो फुल चाहिँ यस्तो देखिएको छ है। यस्तो राम्रो देखेको छ कि म आफै दङ्ग छु मेरो फुलहरू देखेर। कस्तो राम्रो देखेको छ है। जम्मा मसँग चाहिँ अहिले यो जेरेनियम र कदम फुल 9 कलरको रहेछ। अझै फुल्नु बाँकी छ। अरूहरू फुलेपछि पनि थाहा हुन्छ कति कति कलरको छ भनेर। चेतु,